लायन्स क्लब अफ काठमाडौँ साम्बलाले काठमाडौँको बौद्ध स्तूपा परिसरमा मेगा रक्त कार्यक्रम सम्पन्न गरेको छ। बौद्ध धर्मावलम्बी स्थानीय तथा बाह्य पर्यटकका साथै स्थानीयवासीलाई टार्गेट गरेर उक्त रक्तदान कार्यक्रम गरिएको थियो।
नमस्कार सम्पूर्ण श्रोतावृन्दहरूलाई, म lion Anant Prasad Bhetwal, immediate past district governor, district 325 A1। Lions Club International यो विश्वको 214 भन्दा बढी मुलुकहरूमा आफ्नो शाखा भएको संस्था हो। त्यसै गरेर हाम्रो नेपालमा पनि एउटा मल्टिपल, त्यसलाई 325 भनिन्छ र 4वटा डिस्ट्रिक्ट छ र करिब 34,000 भन्दा बढी लायन्स सदस्यहरू चाहिँ हामीसँग नेपालमा आबद्ध हुनुहुन्छ। 48 वर्ष नेपालमा पनि पुरानो भइसकेको यो संस्था 102 वर्ष, विश्वमा 102 वर्ष पुरानो हो। हामीहरूले विभिन्न सामाजिक कार्यहरू टोटल सर्भिस अर्गनाइजेसनको रूपमा यसलाई विश्वमा चिनिन्छ र विभिन्न सर्भिस गर्ने क्रममा ब्लड डोनेसन नेपालमा सबैभन्दा बढी आवश्यकता भएको एउटा दान चाहिँ नि ब्लड डोनेसन हो भन्ने सोच राखेर नेपालमा हरेक वर्ष जति ब्लड डोनेसन हुन्छ त्यसको सबैभन्दा बढी चाहिँ लायन्स क्लबहरूले आयोजना गरेको कार्यक्रमबाट चाहिँ ब्लड हामीहरूले कलेक्सन गर्छौँ। हामीहरूको लायन वर्ष भनेको चाहिँ जुलाई 1 देखि जुन 30 सम्म हरेक वर्ष एक वर्षको लायन वर्ष भनिन्छ। गएको लायन्स वर्षमा म त्यति बेला तत्कालीन डिस्ट्रिक्ट गभर्नर थिएँ। हामीहरूले 11,678 पिन्ट ब्लड चाहिँ नि कलेक्सन गरेर रेकर्डै कायम गरेका थियौँ र हामीहरूको हरेक क्लबहरूले, जस्तै हाम्रो डिस्ट्रिक्टमा यो अहिले जुन कार्यक्रम भइरहेको छ लायन्स क्लब अफ काठमाडौँ साम्बाला हामीहरूको 272वटा क्लब छ यो डिस्ट्रिक्टमा, त्यसमध्ये एउटा क्लब हो। हरेक क्लबलाई चाहिँ नि सम्भव भएसम्म महिनै पछि हप्तै पछि ब्लड डोनेसन गरेर जति आवश्यक परिरहेको छ त्यो ब्लड परिपूर्ति गराउनलाई हामी आह्वान गर्छौँ। त्यही अनुरूप आज पनि यो ब्लड डोनेसन कार्यक्रम भइरहेको छ। त्यसै गरी हाम्रा धेरैवटा लायन्स क्लबहरूले जोरपाटीमा, बौद्धको अर्को ठाउँमा, पूर्वमा ब्लड डोनेसनका कार्यक्रमहरू आज पनि भइरहेकै छन्। हामीहरूले आँखादान, आँखामा सबैभन्दा बढी काम गर्ने लायन्स क्लब इन्टरनेसनल पर्छ। त्यसै गरी हाम्रो डिस्ट्रिक्टले योपालि मरणोपरान्त शरीरको छाला दान गरौँ। छालाको बडो समस्या रहेछ, यो धेरैलाई थाहा पनि रहन्छ छाला दान गर्नुहुन्छ भन्ने कुरा चाहिँ। जलेको केसमा, बर्न केसहरूमा चाहिँ नि छालाभन्दा ठुलो त्यसलाई बचाउनलाई अरू केही पनि छैन र मरिसकेको 6 घन्टाभित्र हामीहरूले शरीरको छाला दान गर्न सक्छौँ र दान गरिसकेको छाला चाहिँ नि 5 वर्षसम्म प्रिजर्भ गरेर राख्न सक्ने प्रविधि नेपालमै छ। तर यो प्रचार प्रसारमा नआएको हुनाले यो स्किन डोनेसन जहिलेदेखि सुरु गरियो, सुरु गरेको आज 9 वर्ष पुग्दा जम्मा 25 जना नेपालीले मात्रै मरणोपरान्त शरीरको छाला दान गर्नुभएको छ, जबकि 400 भन्दा बढी मानिसहरू, स्पेसल्ली त्यो दिदीबहिनीहरू जो चाहिँ नि अहिले पनि दाउराले खाना बनाउन बाध्य हुनुहुन्छ, उहाँहरू चाहिँ बर्न केसमा बढी पर्नुहुन्छ र उहाँहरू चाहिँ त्यो छाला नपाएकै कारण 450-500 जना हरेक वर्ष चाहिँ नि एकदम पीडादायक मृत्युवरण गर्न चाहिँ बाध्य हुनुहुन्छ। त्यसैले यो स्किन डोनेसनको कामलाई हामीले अगाडि बढाएका छौँ र लायन्स स्किन ब्याङ्क भनेर त्यसको पनि स्थापना गरिसकेका छौँ। Thank you.
नमस्ते, म लायन राजकुमार थापा, यो एलसी काठमाडौँ साम्बलाको चार्टर प्रेसिडेन्ट र अहिलेको हालको पनि प्रेसिडेन्ट। हाम्रो क्लब लगभग 2 वर्ष अगाडि स्थापना भएको हो र हामीले विभिन्न सामाजिक कार्य गर्ने अन्तर्गत यो ब्लड डोनेसन पनि एउटा पर्छ। पोहोर साल हामीले दुईचोटि गरेका थियौँ र यसपालि चाहिँ यो हाम्रो पहिलो कार्यक्रम हो, ब्लड डोनेसन कार्यक्रम। र यसमा चाहिँ हामीले आजको ब्लड डोनेसनमा चाहिँ कम्तीमा पनि 50 पिन्ट चाहिँ कलेक्सन गर्ने चाहिँ हामीले योजना गरेका छौँ र त्योभन्दा माथि कतिसम्म पुग्छ अब हेर्नै पर्छ। अहिलेसम्मको चाहिँ स्थिति हेर्दा लगभग 30 कटिसकेको छ। र यो हामीले किन मेगा भनेको भन्दा चाहिँ यो लायन्स क्लब अफ काठमाडौँ इन्टरनेसनल 325 A1 डिस्ट्रिक्टले चाहिँ लास्ट इयर पनि मिनिमम 10,000 पिन्ट ब्लड चाहिँ कलेक्सनको टार्गेट राखेको थियो। जति बेला चाहिँ लास्ट इयर एबभ 11,000 पुगेको थियो र यो चाहिँ नेपालको हिस्ट्रीमै पहिलो चाहिँ रेकर्ड हो, लायन्सले चाहिँ ब्लड एकैचोटि चाहिँ एक वर्षमा चाहिँ कलेक्सन गरेको। र यसपालि पनि त्यसैलाई आधार मानेर हामीले त्योभन्दा अझ बढी कति गर्न सकिन्छ भन्ने हिसाबले चाहिँ हरेक टोल छिमेक विभिन्न क्लबहरूले गर्ने हिसाबमा चाहिँ यो लायन्स क्लब अन्तर्गत चाहिँ हाम्रो क्लबले चाहिँ हाम्रो डिस्ट्रिक्टले चाहिँ हाम्रो क्लबले भन्दा पनि हाम्रो डिस्ट्रिक्टले चाहिँ मोर देन 11,000 गरेर अर्को रेकर्ड ब्रेक गर्ने भन्ने हामीले चाहिँ योजना बनाइरहेको हुँदा त्यसैलाई हामीले चाहिँ मेगा भनेर गरेका हौँ। र यो आज काठमाडौँ बौद्ध स्थित हामीले यो कार्यक्रम हामीले 2 महिना अगाडि नै घोषित गरेका थियौँ र यसमा चाहिँ हाम्रो क्लबका साथीभाइहरू पनि एकदम चाहिँ जुझारु रूपले लागिराख्नु भएको छ। यहाँ चाहिँ लोकल्ली हामीलाई चाहिँ यो बौद्ध पेरिफेरीमा रहनुहुने हाम्रो एकजना कृष्ण तामाङ क्रिस, हामी उहाँलाई क्रिस भन्छौँ, हाम्रो एकदम अनन्य मित्र, उहाँले यो सबै व्यवस्थापन गरिदिनु भएको छ हामीलाई, जसले गर्दा धेरै सजिलो पनि भएको छ। र यहाँ आउने हाम्रो चाहिँ अब धर्मावलम्बीहरूले पनि आफ्नै चाहिँ रक्तदान जीवनदानलाई चाहिँ अनुयायी गरेर त्यसमा चाहिँ ब्लड डोनेट गर्न लागिरहनु भएको छ। त्यसैले गर्दा पनि यो आज हाम्रो टार्गेटभन्दा धेरै माथि नै हुन्छ जस्तो लाग्छ हामीलाई। आशा गरौँ यो शुभ कार्यमा हामीले सबैको साथ पाउनेछौँ।
गत साल 11,000 पिन्ट भन्दा बढी रगत सङ्कलन गरिसकेको लायन्स क्लब अफ काठमाडौँ साम्बलाले आयोजना गरेको आजको रक्तदान कार्यक्रममा करिब 50 जना रक्तदाताहरूले रक्तदान गरेका थिए।
नमस्ते, म जितेन्द्र झाँक्री, लायन्स क्लब अफ साम्बालाको भाइस ट्रेजर। अनि यो हामीले यो लायन्स क्लब साम्बालाले चाहिँ विभिन्न समयमा विभिन्न यो ब्लड डोनेसनको कार्यक्रम, रक्तदान नै जीवनदान भनेर भन्छ। मान्छे चाहिँ एकदमै रगत नपाएर मान्छेको मृत्यु भइरहेको हुन्छ। त्यही भएर हामीले यो ब्लड डोनेसन गर्ने कार्यक्रम विगत केहीदेखि रेगुलर जस्तो गरेर आएको छ। अनि यो पटक चाहिँ हामीले बौद्धमा गर्ने प्रोग्राम बनाएको। यो प्रोग्रामको चाहिँ डोनेसन प्रोग्रामको चाहिँ मलाई चाहिँ कोअर्डिनेटर तोकेको थियो। मैले अब 8-10 दिन अगाडिदेखि नै यहाँ यो भेन्यूको लागि कोअर्डिनेट गर्ने र मान्छेहरूलाई बोलाउने प्रयास गरेर अहिले भव्यताका साथ ब्लड डोनेसन कार्यक्रम सफल भइरहेको छ।
रक्तदान कार्यक्रममा रक्तदाताहरूलाई पोसिलो खानेकुराका साथै रक्तदानको प्रमाणपत्र समेत उपलब्ध गराइएको थियो।
कृष्णबहादुर सुवेदी, सचिव, चार्टर सचिव, लायन्स क्लब अफ काठमाडौँ साम्बाला। लायन्स क्लब अफ काठमाडौँ साम्बालाको चाहिँ सुरुवाती वर्षदेखि नै हामी यस क्लबमा आबद्ध छौँ। अब हामी सबै राजकुमारजी, हामी सबै चार्टर मेम्बरै हो। म चार्टर सचिव। जनरली लायन्स क्लब काठमाडौँ साम्बालाले गर्ने अरू लायन्स क्लबहरूले जस्तै नै हङ्गर, इन्भाइरोमेन्ट अनि यही ब्लड डोनेसन कार्यक्रमहरू गर्छ। यो हाम्रो चाहिँ तेस्रो ब्लड डोनेसन प्रोग्राम हो। योभन्दा अगाडि चाहिँ हामीले जोइन्टली गरेका थियौँ दुईवटा अरू क्लबका साथीहरूसँग मिलेर। यो चाहिँ हाम्रो पहिलो सोलो ब्लड डोनेसन कार्यक्रम हो र यसलाई चाहिँ हाम्रो टार्गेट भनेको चाहिँ 50 पिन्ट रगत चाहिँ कलेक्सन गर्ने एउटा चाहिँ मेगा ब्लड डोनेसन प्रोग्राम अन्तर्गत यो छ। यो बाहेक पनि हामीले गर्ने अरू कार्यक्रमहरू हुन्छ, जुन हाइक फर हेल्थ भनेर हामीले हाइकिङ प्रोग्राम गर्छौँ एभ्री इयर। त्यसपछि हेल्थ क्याम्प गर्दैछौँ। अनि त्यसपछि हामीले यो के अरे इन्द्र जात्राको समयमा काठमाडौँ दरबार स्क्वायरमा चाहिँ ड्रिङ्किङ वाटर डिस्ट्रिब्युसन गर्ने गरेका छौँ।
नमस्कार सबैजनालाई। मेरो नाम पेम्मा छेवाङ भोटे, म डोल्पा बुद्ध गाउँपालिका वडा नम्बर 3 को बासिन्दा हो। अहिले लायन्स क्लबले गर्नुभयो होइन, अरू अरूले पनि संस्थाहरूले पनि गर्छन्। र किन भन्दाखेरि हामी अहिले युवा हुँदाखेरि, आफू हेल्दी हुँदाखेरि हामीले ब्लड डोनेसन लगायतका यस्तो कामहरूमा हामी लाग्नुपर्छ। र हामी आज एउटा अवस्थामा हेर्दाखेरि हामी बौद्धकै अगाडि बसेर यो ब्लड डोनेसन गर्दैछौँ होइन। हामीले पाप पुण्य भनेर होइन, एउटा कुराको एउटा बौद्ध घुम्दाखेरि अथवा कुनै मन्दिरहरूमा गएर पूजाआजा गर्नुभन्दा म यो पूजा गर्ने यिनीहरूलाई मान्छु होइन, यस्तो गर्नु हुँदैन भनेको होइन, तर त्यो कुराहरू एकदमै अप्रत्यक्ष होइन, त्यसको बेनिफिट हुन्छ कि हुँदैन, त्यो एउटा एक किसिमको एउटा अप्रत्यक्ष बेनिफिट हो। तर यस्तो रक्तदान गर्नु भनेको एकदमै डाइरेक्ट प्रत्यक्ष रूपमा कुनै न कसैलाई एउटा सहयोग हुने भएकोले ब्लड डोनेसन गर्नुपर्छ भन्छु म। धन्यवाद।